गर्भावस्थाको समयमा महिलाको पाठेघर बढ्दै जाँदा त्यसले पिसाब नली अथवा युरेटर, अब जुन माथिको नलीहरू हुन्छ त्यसलाई थिचेर पिसाब रोकिन्छ। पिसाब रोकिनुको अर्थ के हो भन्दाखेरि त्यो बगेको खोला जस्तो भएन, त्यो एउटा ताल जस्तो भयो, जसको कारणले गर्दा त्यो नबगेको पिसाबमा पनि सङ्क्रमण अत्यधिक हुन्छ, जसको कारणले गर्दा प्रेग्नेन्सीमा सङ्क्रमण बढ्न सक्छ। गर्भावस्थाको समयमा पिसाबको सङ्क्रमणले कहिलेकाहीँ दुवैको ज्यान समेत खतरामा पर्न जाने हुनसक्छ। यदि सरसफाइको कारणले राम्रोसँग नपुगेर पिसाबको इन्फेक्सन भयो र त्यो मृगौलासम्म पुग्यो भने त्यसले कहिलेकाहीँ आमाको ज्यान समेत जोखिममा जान सक्छ भने यसैको कारणले कहिलेकाहीँ बच्चा छिटै जन्मिने, बच्चाको उमेर नपुगिकन जन्मिने त्यस्तो पनि हुनसक्छ। तर अझ एउटा महत्त्वपूर्ण कुरा के छ भने तपाईँको प्रेग्नेन्सीमा जुन हामीले पिसाबको सङ्क्रमणको कारणले गर्दाखेरि देखिने समस्याहरू हुन्छ, ती समस्याहरू अरू बेलामा जस्तो त्यसले लक्षणहरू देखाउँदैन। नमस्कार, म डाक्टर रामप्रसाद सापकोटा, सिनियर कन्सल्टेन्ट, महिला प्रसुति तथा प्रजनन रोग विशेषज्ञ, हाल भरतपुर अस्पताल र पुष्पाञ्जली अस्पतालमा कार्यरत छु र म विगत 20 वर्षदेखि मेडिकल पेसामा आबद्ध रहेको छु। आज मैले तपाईहरूलाई गर्भावस्थाका समयमा विशेष गरी महिलाहरूले गुप्ताङ्गको सरसफाइ किन गर्नुपर्छ, नगर्यो भने के हुनसक्छ भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। गर्भावस्थाको समयमा महिलाको पाठेघर बढ्दै जाँदा त्यसले पिसाब नली अथवा युरेटर, अब जुन माथिको नलीहरू हुन्छ त्यसलाई थिचेर पिसाब रोकिन्छ। पिसाब रोकिनुको अर्थ के हो भन्दाखेरि त्यो बगेको खोला जस्तो भएन, त्यो एउटा ताल जस्तो भयो, जसको कारणले गर्दा तालमा हुन्छ नि पानी नबगेपछि त्यहाँ झरेका पातहरू सबै कुराहरूले गर्दाखेरि त्यो तलाउको पानी फोहोर हुन्छ भने जस्तै गरेर त्यो नबगेको पिसाबमा पनि सङ्क्रमण अत्यधिक हुन्छ, जसको कारणले गर्दा प्रेग्नेन्सीमा सङ्क्रमण बढ्न सक्छ। र अर्को कारण भनेको जुन नली हुन्छ त्यो चाहिँ नि हर्मोनको कारणले गर्दाखेरि फराकिलो बनिदिन्छ, धोल्लो बनिदिन्छ, जसको कारणले गर्दाखेरि पनि ब्याक्टेरिया सजिलै जान सक्छ। र अरू बेलामा भन्दा जुन पिसाब थैलीको, भजाइनाको, भजाइना नर्मल्ली हामीले योनिको भन्छौँ, त्यसको चाहिँ नि पिएच ब्याक्टेरिया अथवा कुनै पनि किराले सङ्क्रमण गर्ने खालको फेभरेबल भइदिन्छ, त्यो चाहिँ नि विभिन्न कारणका हर्मोनहरूको कारणले गर्दाखेरि। त्यस्तै गरेर अब कतिपय महिलाहरूले चाहिँ नि अब समयमै पिसाब गर्न, पिसाब लाग्यो भने पनि पिसाब गर्न नजाने होइन, अब पिसाबलाई रोक्ने अथवा कम्प्लिट पिसाब नगर्ने त्यस्तो गरिदिनु भयो भने पनि पिसाबको सङ्क्रमण अलिकति बढी हुन्छ होइन। र अरू बेलामा जस्तो प्रेग्नेन्सीको समयमा एकदमै छिटो, एकदमै मतलब त्यो आफूलाई पिसाब भएको अनुभव पनि महिलाहरूलाई नहुने गर्छ। त्यसले गर्दाखेरि त्यो पिसाब धेरै बेरसम्म रोकिरहेको छ, जसको कारणले गर्दाखेरि पनि तपाईँको पिसाबको इन्फेक्सन बढी हुन्छ। त्यस्तै गरेर कहिलेकाहीँ अब त्यो पिसाब थैलीलाई कम्प्रेसन गर्छ पाठेघर र माथिको भागले, अनि जसले गर्दाखेरि चाहिँ नि पिसाब धेरै बेरसम्म रहिराख्ने, अनि त्यो कारणले गर्दाखेरि पनि पिसाबको इन्फेक्सन बढी हुन्छ। र अर्को कारण भनेको अब जुन पिसाब महिलाहरूको हकमा चाहिँ नि जुन पिसाब गर्ने भाग हाम्रो मूत्र नलीबाट बाहिर गर्ने भाग हुन्छ र त्यो र दिशा गर्ने भाग यो दुईटा एकदमै नजिक हुन्छ, त्यसको कारणले गर्दाखेरि पनि पिसाबको सङ्क्रमण बढी हुन्छ। पहिलेका दिनहरूमा भन्दा आजभोलि धेरैजसो महिलाहरू अब यो विषयमा एकदमै धेरै अब बुझेको पनि हुनुहुन्छ। उहाँहरू आफैले गर्भावस्थाको समयमा अलिकति बढी यो चान्सेस हुँदो रहेछ है सर, अब यसको बारेमा मैले के गर्नुपर्छ भनेर आफै पनि सोध्न आउनुहुन्छ। पहिलाभन्दा धेरै नै जागरुक हुनुहुन्छ। अब सामाजिक सञ्जाल विभिन्न अरू मिडियाहरूबाट पनि उहाँहरूले थाहा पाएर पनि होला अहिले धेरैजसो महिलाहरू सचेत नै देखिनुहुन्छ। तर कहिलेकाहीँ कोही अब एक दुई मात्रै, नत्र भने धेरैजसो यसबारेमा सचेत नै हुनुहुन्छ। पिसाबको सङ्क्रमण गर्भावस्थाको समयमा पिसाबको सङ्क्रमणले कहिलेकाहीँ दुवैको ज्यान समेत खतरामा पर्न जाने हुनसक्छ। यदि सरसफाइको कारणले राम्रोसँग नपुगेर पिसाबको इन्फेक्सन भयो र त्यो मृगौलासम्म पुग्यो भने त्यसले कहिलेकाहीँ आमाको ज्यान समेत जोखिममा जान सक्छ भने यसैको कारणले कहिलेकाहीँ बच्चा छिटै जन्मिने, बच्चाको उमेर नपुगिकन जन्मिने त्यस्तो पनि हुनसक्छ। तर अझ एउटा महत्त्वपूर्ण कुरा के छ भने तपाईँको प्रेग्नेन्सीमा जुन हामीले पिसाबको सङ्क्रमणको कारणले गर्दाखेरि देखिने समस्याहरू हुन्छ, ती समस्याहरू अरू बेलामा जस्तो त्यसले लक्षणहरू देखाउँदैन। मानौँ कि तपाईँको पिसाब सङ्क्रमण भएर आउने महिलाहरूको प्रतिशत 10% जति छ, त्यसमध्ये 8% त तपाईँको कुनै पनि लक्षणहरू नै हुँदैन, तर उहाँहरूलाई भित्रभित्र इन्फेक्सन चाहिँ भइराखेको हुन्छ, सङ्क्रमण भइराखेको हुन्छ। करिब 2%मा मात्रै उहाँहरूले लक्षण देखाउनुहुन्छ।
अनि हामीले कसैलाई ल न त एकचोटि तपाईँको पिसाब जाँच गरौँ न त भनेर गर्भ रोकेको अवस्थामा यदि हामीले कसैलाई भन्यो भने उहाँहरूले मलाई केही पनि छैन के अरे डाक्टर साहब, किन गर्न पर्यो भनेर रेसिस्ट गर्न खोज्नुहुन्छ, होइन? तर 8%मा त तपाईँको कुनै पनि सिम्टम छैन, 80%मा भनौँ न, टोटल 80%मा त कुनै पनि सिम्टम छैन, लक्षण छैन भने त्यो भोलि सङ्क्रमण चाहिँ बिस्तारै माथिसम्म फैलेर त्यसले आमाको ज्यान समेत जोखिममा पार्न सक्छ। त्यस कारणले गर्दा गर्भावस्थाको समयमा स्क्रिनिङ कुनै पनि सिम्टम नभए पनि हामीले रुटिन युरिन र कल्चर चाहिँ गर्नै पर्ने हुन्छ। यो सन्देश चाहिँ म गर्भवती र आमा हुन चाहनेहरूलाई जानकारी गराउन चाहन्छु। आज मैले तपाईँहरूलाई गर्भावस्थाको समयमा गुप्ताङ्गको सरसफाइ किन जरुरी छ र विशेष गरी महिलाहरूलाई पिसाबको इन्फेक्सन किन बढी हुन्छ र गर्भावस्थामा अझै बढी यो किन हुन्छ, यसको उपचार विधि भन्दा पनि मैले किन जरुरी छ त्यसको बारेमा तपाईँहरूलाई जानकारी गराउन पाउँदा अत्यन्तै खुसी लाग्यो। धन्यवाद।